सो जस्तो कि यो नक्साकै कुरामा यो त इन्डिया मात्र होइन, अब यसमा चाइनाको रोल चाहिँ के छ? किनभने चाइनासँग पनि कुरा त भएको छ।
अब यसो हो, अब यो के हो भने खास गरी अब अहिले चाइनिजहरूको पनि अब कुरो बुझिन सक्नु छ क्या, होइन? चाइनिजहरूले पहिले पनि तपाईँको अब म विद्यार्थी हुँदाखेरि एउटा खालको भाष्य निर्माण गरेका थिए मान्छेहरूले, खास गरी पञ्चायत समर्थक मान्छेहरूले एउटा भाष्य निर्माण गर्थे। अब खास गरी अब इन्डियासँग लगभग अब भन्न चाइना के अरे तपाईँको चाइनाभन्दा पनि इन्डियासँग चाहिँ अलिकति तर्सिने, होइन, चाइनासँग अलिकति न्यानो मान्ने, त्यो बेला पञ्चायतको त्यो एउटा प्रवृत्ति पनि थियो, होइन? यो कस्तो खालको भाष्य निर्माण गरेको थियो भने चाहिँ होइन, यताबाट केही समस्या परिहाल्ने चाइना आउँछ नि भन्ने सम्मको त्यो भाष्य चाहिँ
अहिले पनि छ मान्छेहरूलाई त्यही हिसाबले सोच्नुहुन्छ।
तर एउटा कुरो के चाहिँ हो, त्यो सबभन्दा गलत हो। हामी आफू जोगिने भनेको हाम्रो एकदम बिल्कुलै हामी असंलग्न भए मात्र जोगिने हो।
होइन, एकदमै एकदमै यो त त्यसमा नै क्लियर भइसक्यो। अहिलेकै कन्फ्लिक्टमा हेरौँ न, नेपाल त के भने अब इरान त डिरेक्टली, अब यो हाम्रो चाइना त डिरेक्टली रिलेटेड छ, त्यही पनि उसले आफ्नो इकोनोमीलाई छोडेर किन कन्फ्लिक्टमा अरूको मुद्दामा किन उफ्रिनु भनेर सकेसम्म रेस्ट्रेन गर्न खोजिरहेको छ भने नेपालको केसमा किन गर्ला?
होइन, अब जस्तो भन्नु उयो एउटा उखान छैन तपाईँको, हामीले जुनसुकै अब इन्डिया र चाइना भनेको हाम्रो लागि धेरै ठुला शक्ति हो।
हो नि।
होइन, हामी त बिचमा न छौँ, होइन, हामी बिचमा सानो शक्ति हौँ, सानो सानो मुलुक हो हाम्रो, होइन, अविकसित मुलुक हो एक किसिमले भनौँ न, होइन? त त्यो स्थितिमा उनीहरू त्यो जाइन्टहरू छन् त दुईवटातिरका, त्यत्रो ठुलो जाइन्टहरू छ, त्यसको बिचमा हाम्रो पोजिसन के हुन्छ त? त्यसले हामीले चाहे कुनै एउटा पक्षलाई अँगाल्ने, अर्को पक्षलाई चाहिँ उ गर्ने भनेकै उयो एउटा उखान छ नि, होइन, out of the frying pan into the fire भन्छ नि, हुने त त्यही हो हामीलाई। त्यसैले हामीले भनेको सन्तुलित कूटनीति बनाउने हो क्या। चाइना दुइटै हाम्रो लागि समान मित्र हुन् नि त। हामीले इन्डियालाई पनि हामीले फरक मान्नुपर्ने स्थिति छैन। अरू अर्को त झन् समस्या के हो भने तपाईँको इन्डियासँग हाम्रा कल्चरल रिलेसनहरू धेरै छन् नि त, होइन, आवत जावतको सजिलो छ। त्यो जुन साउदर्न स्लोप हो नि, होइन, अब हामी त इन्डियाको सिरानीमा भएका मुलुक हो नि त। साउदर्न स्लोप जुन छ हामीलाई त आउने जाने, अब हाम्रा पितृहरू पनि काशी गएर चाहिँ तपाईँले श्राद्ध गर्नुभयो भने तर्दै तर्दैन, स्वर्गै जाँदैन भन्ने छ नि त। हाम्रो त समस्या त्यहाँ पनि छ नि। काशी गएर रामेश्वरमा गएर श्राद्ध गरेपछि, होइन, तर्पण गरेपछि मात्र हाम्रा पुर्खा चाहिँ स्वर्ग जाने बनाइदिएका छन् नि त। भने हाम्रो त्यो लेभलको इन्डियासँगको तपाईँको रिलेसन हो। तर त्यो रिलेसन भनेको हाम्रो के हो भने इन्डियासँगको नेपालको रिलेसन दुई किसिमले हेर्नुपर्छ भन्छु म चाहिँ। एउटा भनेको जनस्तरको सम्बन्ध हो, होइन, जस्तो उही सामान्यतया उही रोटीबेटी भन्छ नि इन्डियनहरूले, ए रोटीबेटीका सम्बन्ध है हमारा भन्छ, बिल्कुल हो। त्यो भनेको at the public level, people's लेभलको त्यो सम्बन्ध हो, होइन? अर्को कुरो भनेको राज्य स्तरको सम्बन्ध हो। राज्य स्तरको सम्बन्ध हेर्ने हो भने इन्डियाको चाहिँ हेजेमोनिक भयो, होइन, नेपाललाई चाहिँ कज्याएर राख्ने, आफ्नो मुठीको माखो बनाएर राख्ने, होइन, फ्रिली ओपनली खेल्न नदिने, त्यो इन्डियाको स्टेटको रिलेसन भयो। र जहाँसम्म तपाईँको हाम्रो पिपुल्सको लेभलको चाहिँ जुन सम्बन्ध हो, त्यो सम्बन्ध भनेको हाम्रो के भन्दा एकदम उयो रोटीबेटीको भने जस्तो भयो कि, होइन, कल्चरल रिलेसन छ, हाम्रा वैयक्तिक रिलेसनहरू छन्, म्यारिज छ, दुनियाँ छ, आवत जावत छ, अर्निङका कुराहरू छन्, माइग्रेसनका कुराहरू छन्, सबै छन् त, होइन? हो, त्यो भावनाले अब यसलाई हामीले कल्चरल रिलेसन भएको जुन जुन सम्बन्ध हो नि इन्डियासँगको, होइन, त्यो सम्बन्धलाई हामीले चाहिँ त्यसलाई मजबुत बनाएर, होइन, इन्डियालाई राज्य स्तरको सम्बन्धमा दबाब हाल्न सक्ने कूटनीति हामीले गर्नुपर्ने हो कि वास्तवमा।
त्यही त, अब यो कसरी पोसिबल?
हामी त्यो सकिरहेको छैनौँ नि।
त्यही त, अब यो इन्टरनेसनल कोर्ट अफ जस्टिस या कतै जानको लागि तपाईँले भन्नुभयो अनुसारले दुवै साइड अग्री गर्नु पर्यो, अनि मात्र मुद्दा जान मिल्ने बाटो त्यो हो। अब इन्डिया साइड त्यो इन्टरनेसनल कोर्ट त कुरा छोडिदिउँ, टेबलमा आउनुलाई या सिरियसली क्लेमलाई सिरियसली लिनु पनि रेडी छैन।
अहिले सोधौँ, हाम्रो समस्या के हो भने नि, जस्तो हामी अब अन्तर्राष्ट्रिय, हामी संयुक्त राष्ट्रसङ्घको सदस्य हौँ, होइन? अब तपाईँको ICJ statute one of the integral part of the UN Charter, होइन? कुनै पनि देश संयुक्त राष्ट्रसङ्घको सदस्य हुने बित्तिकै Automatically be the member of the International Court of Justice, त्यो हुन्छ, होइन? तर क्वेसन के हो भने अब संयुक्त राष्ट्रसङ्घको बडापत्रको आर्टिकल 2ले केही सर्टन प्रिन्सिपलहरू एडप्ट गरिरहेछ, होइन? नन इन्टरभेन्सनको कुरा गरेको छ, होइन? सभरेन इक्वालिटीको कुरा गरेको छ, होइन? अब तपाईँको बाइलेटरल इस्युहरूलाई चाहिँ, होइन, मतलब पिसफुल्ली सेटल गर्नुपर्छ भन्ने कुरा गरेको छ, होइन?
हो।
त्यस्ता केही सर्टन प्रिन्सिपलहरू छन् त्यहाँ। अब त्यो भनेको राज्यले मात्र जस्तो इन्टरभेन्सन गर्नु हुँदैन भन्ने होइन, त्यो संयुक्त राष्ट्रसङ्घको कुनै पनि अर्ग्यानले पनि, होइन, राज्यको स्वीकृति बिना संयुक्त राष्ट्रसङ्घले पनि देशभित्र केही पनि काम गर्दैन, होइन? उसले तपाईँसँग पर्मिसन लिन्छ तब मात्र आउने, त्यो हो नि त कुरो त। त्यो बहानाले अब सभरेन इक्वालिटीको प्रश्न हुनाले अब तपाईँ तिमीहरूको सिधै मुद्दा चाहिँ यहाँ इन्टरनेसनल कोर्ट अफ जस्टिसमा आउँछ भनेर उसले भन्दैन नि त, किनभने सभरेन इक्वालिटीको सभरेन्टीको चाहिँ तपाईँको रिकगनाइज त उसले पनि गर्नु पऱ्यो नि त, होइन? त्यस कारणले उसले चाहिँ सिधै गर्दैन हो। त्यसैले अब त्यसको प्रोसेस के हो भन्दाखेरि तपाईँको कुनै पनि इस्युलाई जस्तो भनौँ न, जुन कन्टेन्सस इस्युहरू हुन्छ, दुईवटा देशको बिचको जुन विवाद हुन्छ, त्यसमा चाहिँ उसको दुईवटा खालको जुरिस्डिक्सन छ क्या इन्टरनेसनल कोर्ट अफ जस्टिसको, एउटा कन्टेन्सस जुरिस्डिक्सन भन्छ, अर्को एडभाइजरी भन्छ क्या। एडभाइजरी भनेको जस्तो संयुक्त राष्ट्रसङ्घका कुनै पनि अर्ग्यानले, होइन, त्यो अरू देशले होइन, फेरि संयुक्त राष्ट्रसङ्घको कुनै पनि अर्ग्यानले, होइन, यो इस्युमा चाहिँ नि एडभाइजरी ओपिनियन they भनेर भन्यो भने कोर्टले चाहिँ एडभाइजरी ओपिनियन दिन्छ आइसिजेले, एक त, होइन। अर्को कुरो के हुन्छ भने चाहिँ तपाईँको जस्तो कुनै इस्युमा भन्नु त्यसले चाहिँ इन्टरनेसनल पिस एन्ड सेक्युरिटीलाई थ्रेटन गर्ने खालको छ समस्या त्यस्तो छ भने, जस्तो भन्नु तपाईँको प्यालेस्टाइन इस्युमा चाहिँ माग्यो उसले एडभाइजरी ओपिनियन माग्यो, होइन, भने अब त्यसले इन्टरनेसनल पिस एन्ड सेक्युरिटीलाई थ्रेट गर्ने खालको छ भन्ने संयुक्त राष्ट्र सेक्युरिटी काउन्सिललाई लाग्यो भने सेक्युरिटी काउन्सिलले चाहिँ एडभाइजरी ओपिनियनको लागि कोर्टलाई कल गर्न सक्छ, कोर्टले दिने हो त्यो, होइन? एभिडेन्सेसहरू छ, सबै कुराहरू छ, उसले फैसलै भन्न ओपिनियन भन्यो भने to some extent that is a judgement, होइन, त्यो जान्छ। अनि अर्को कुरो नै कन्टेन्सस इस्युहरू हुन्छ, जुन चाहिँ दुईवटा देशको बिचको चाहिँ विवाद हुन्छ, त्यो विवादमा चाहिँ राज्य आफै जानु पऱ्यो, होइन? राज्य जाँदाखेरि तपाईँ के हुन्छ भने तपाईँ एकतर्फी गरेर हुँदैन क्या। पहिलो कुरो त तपाईँले चाहिँ you should have to accept the jurisdiction of the international court. तपाईँ मेम्बर हुनु नै सफिसियन्ट होइन क्या त्यहाँ जानलाई। तपाईँले अदालतको त दुईवटा तरिका, एकदम म इन टोटलमा चाहिँ जुरिस्डिक्सन स्वीकार गर्छु जुनसुकै इस्युमा भन्न सक्ने हो, अर्को कुरो म पर्टिकुलर इस्युमा मात्रै म जुरिस्डिक्सन स्वीकार गर्छु है पनि भन्न सक्ने हो, एउटा त्यो हो। दोस्रो कुरो त्यहाँ जानको लागि दुइटै पक्ष, विवादका दुइटै पक्षले के गर्नु पऱ्यो भनेपछि ल ठिक छ नि त, अर्को पक्षले पनि, होइन, ल यो इस्युलाई चाहिँ इन्टरनेसनल कोर्टबाट छिनोफानो गराउन त भनेर दुइटैले चाहिँ, होइन, आफ्नो चाहिँ डिक्लेरेसन सबमिट गरेपछि मात्रै इन्टरनेसनल कोर्टले इस्युहरूलाई चाहिँ टेकअप गर्छ।
अब यो त एकदमै ठुलो
अब रह्यो हाम्रो समस्या, हेर्नुहोस् अब हाम्रोमा के छ भने तपाईँको अब हाम्रो विवाद छ, हामी इन्टरनेसनल कोर्टको जुरिस्डिक्सन हामीले स्वीकार गरेका छैनौँ, इन्डियाले गरेको छ फेरि, होइन? उसका कैयौँ इस्युहरू गइसके, कैयौँ इस्युहरूमा उसले पाकिस्तानको इस्युहरूमा भयो, फरक्का बाँधो बङ्गलादेशसँगको बाँधको इस्युमा भयो, होइन? अस्ति पनि तपाईँको यो उसको यादवको केस, होइन, त्यो केसमा भयो। इन्डियाले रिपिटेडली इन्डियाको चाहिँ धेरै इस्युहरूमा त्यो पाकिस्तानी एउटा जासुसमा चाहिँ के होइन, त्यो छ स्थिति।
यादवको कुन केस भन्नुभयो? ए
त्यसले कैयौँ इस्युहरू इन्डियासँग कन्सर्न भएका कैयौँ इस्युहरूलाई इन्टरनेसनल कोर्टले चाहिँ डिसिजन गरिसकेको छ, हेर्नुहोस् है। तर हामीले त्यसको जुरिस्डिक्सन एक्सेप्ट गरेका छैनौँ हामीले, भनेपछि एक त हामी त्यसै पनि जान सक्दैनौँ, हामीले जुरिस्डिक्सन एक्सेप्ट गरेका छैनौँ। अब फेरि इन्डियाले एउटा कुरा गरिदिएको छ, 2019मा उसले एउटा डिक्लेरेसन सबमिट गरेको छ। त्यहाँ उसले के सबमिट गरेको छ भने बोर्डर इस्युहरू र जोग्राफिकल स्ट्याटस चाहिँ चेन्ज गर्नुपर्ने इन्डियाको त्यो स्थिति आयो भने हामी त्यो विषयमा इन्टरनेसनल कोर्ट अफ जस्टिसको जुरिस्डिक्सन हामी स्वीकार गर्दैनौँ है भनेर भनेको छ कि उसले।
ए, त्यसो भन्न पनि पाइन्छ?
पाइन्छ, होइन? उसले त्यो युनिल्याटरल चाहिँ तपाईँको डिक्लेरेसन सबमिट गराएको।
अनि यो त कस्तो अनफेयर जस्तो भयो, यो यस्तो कुरामा चाहिँ युनिल्याटरली एक्सेप्ट गर्न, युनिल्याटरली नै जाँदाखेरि पनि भयो, जस्तो कि यस्तो सिरियस केसेसहरूमा चाहिँ दुवै बाइल्याटरल जानुपर्ने। फेरि कस्तो सिचुएसन पनि भयो भनेर भनेपछि दुइटै पावरफुल नेसन छ या equal level in terms of everything छ भनेर भन्दा त्यस्तो केसेसमा अब त्यो मुद्दा सल्भ हुँदैन। किन भनेर भने दुईजना के त अब वार जाने कुरा भएन, आइसिजेमा जाने कुरा भयो। तर अब एउटा पावरफुल नेसनले सानो नेसनलाई थिच्दाखेरि त अब त्यो त त्यो डर पनि भएन, कन्सिक्वेन्सेसको डर पनि भएन, त्यही भएर इग्नोर गरेको रहेछ भनेपछि यो त लुप होल के छ यसमा त?
जस्तो एउटा कुरा भयो सुशान्तजी, त्यो कस्तो हुन्छ भने अब हुन हो, तपाईँले सिम्पली हेर्दाखेरि त्यो हो पनि होइन।
हजुर हजुर
अब आखिर त्यहाँ जाने कसरी त भन्ने होला नि होइन, त्यो त हो।
हो,
तर बिफोर that तपाईँको जुडिसियल सेटलमेन्टभन्दा पूर्व हुन्छ, judicial settlement one of the way of resolving the international dispute, त्यो एउटा प्रक्रिया त्यो हो होइन।
बाटै छैन जस्तो देखिन्छ।
त बिफोर that तपाईँको मेडिएसनका होला, कन्सिलिएसनका इस्युहरू छ होइन, बाइलेटरल डायलगको छ, जस्तो संयुक्त राष्ट्रसङ्घको महासचिवले गुड अफिसर्सहरू प्रोभाइड गर्न सक्छ होइन। त त्यसको लागि एउटा कुरो के हो भने तपाईँको इस्युलाई दुईवटा कुरा, अब हाम्रो कन्टेक्स्टमा के हो भने हामीसँग इन्डियासँग चाहिने बाइलेटरल डायलगबाट नै यो इस्यु समाधान गर्नुपर्छ भन्ने छ। किनभने इन्डियाले नेपालले क्लेम गरेको बेलामा जतिसुकै बेलामा उसले एउटा कुरा कहिले पनि छोडाएको छैन, त्यो भनेको के हो भने यसलाई हामीले बाइलेटरल डायलगबाट समाधान गर्न सक्छौँ भनेको छ। अस्ति पनि भर्खरै भनेको छ होइन। र 2015मा पनि नेपालले डिप्लोमेटिक नोट दिँदाखेरि त्यो भनेको थियो, त्यसपछि नै भनेको थियो।
तर त्यो कुरा कहिले हुँदैन।
तर इन्ट्रेस्टिङली के भएछ भने त्यसमा ऊ बस्न तयार छैन। अब हामीले सकेनौँ कि उसलाई बसाल्न, त्यो एउटा बाटो होला होइन, अथवा ऊ बस्न चाहेन कि त्यो एउटा बाटो होला।
होइन, हामीले बसाउन सक्ने चाहिँ कसरी त त्यो
त्यसैले अब दुईवटा कुरा हुन्छ होइन।
हो,
अब एउटा कुरा हुन्छ त्यो भने एउटा फर्मल डिप्लोमेटिक हिसाबले अगाडि जाने कुरा होला राज्यको तर्फबाट। अर्को कुरा के हुन्छ भनेपछि तपाईँको नन फर्मल वेहरू हुन्छ होइन, नन फर्मल वेहरू हुन्छ। नन फर्मल वेमा चाहिँ तपाईँको त्यहाँको प्रभावशाली मान्छेहरूलाई, सत्ता को भित्रको पहुँच भएका मान्छेहरू होइन, त्यस्ता मान्छेहरूसँगको रिलेसनले त्यसलाई उपयोग गर्न सक्ने नि हुन्छ नि। ट्र्याक टु डिप्लोमेसी भन्छ क्या अरे डिप्लोमेटहरूले होइन, ट्र्याक टु डिप्लोमेसीको कुरा त्यो फर्मलभन्दा नन फर्मल डिप्लोमेसीहरू बढी इफेक्टिभ हुन्छ।
डिप्लोमेसी नै भयो त्यो त।
किनभने फर्मलले परिणाम दिने हो, देखिने त्यो, तर जति हुन्छ सबै नन फर्मल वेबाटै जान्छ होइन। अब त्यो हामीले सकेनौँ कि होइन। त्यसैले अब इन्डियाको सत्ताका मान्छेसँग हाम्रो अप्रोच पुगेन कि त्यो एउटा पाटो छ। हेर्नुहोस् है, जस्तो हामीले भनौँ न 46 सालपछि इन्डियासँगको रिलेसनमा चाहिँ नेपालको पोलिटिसियनको जति सजिलो थियो नि, जस्तो भनौँ तपाईँ कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला होइन, मनमोहन अधिकारीजी उहाँहरू हुनुहुन्थ्यो नि। उहाँहरूको एउटा कुरो के हो भने त्यो बेलाको इन्डियाको चाहिँ सुरुका जो नेताहरू थिए नि, इन्डियन इन्डिपेन्डेन्समा चाहिँ लडेका, अङ्ग्रेजहरूका विरुद्ध लडेका नेताहरू जति थिए नि, उहाँहरूसँग उहाँहरूको चाहिँ एकदम फर्मल रिलेसन थियो। हेर्नुहोस् है, किनभने यी मान्छेहरू इन्डियन इन्डिपेन्डेन्सको लागि लडेका मान्छे पनि हुन् नि। मनमोहन अधिकारी त जेलै परेका हुन् नि होइन, भारतीय स्वतन्त्रता सङ्ग्राममा इन्डियामा जेलै परेका हुन् त यी मान्छेहरू।
हो।
भनेपछि उहाँहरूलाई चिन्थे सबैले होइन, अनि उहाँहरूले केही कुरा सिरियसली राख्यो भने उहाँ इन्डियनहरूले सुन्थे। अब सम्भवतः त्यो एउटा अब ग्याप चाहिँ भयो क्या होइन। पछिल्लो समयमा तपाईँको जस्तो अहिले भाजपाको सरकार छ इन्डियामा, भाजपाका मान्छेहरू अहिले अब त हामीले इन्डियनहरूको कुरा सुन्दा इन्डियन हिस्ट्रीहरू हेऱ्यौँ भने इन्डियन इन्डिपेन्डेन्सको जुन मुभमेन्ट थियो नि, त्यो मुभमेन्टमा भाजपाका मान्छेहरूको रोल चाहिँ कम देखिन्छ क्या होइन। जति काङ्ग्रेसका मान्छेहरूको थियो तिनीहरूको थिएन नि त।
ए अँ, त्यो त डेफिनेटली हो।
भनेपछि यी नयाँ आए क्या, इन्डियन सत्तामा यिनीहरू नयाँ आए, हाम्रोमा त्यो पुस्ता पनि गयो। अब पछिल्लो पुस्तासँग अप्रोच छैन होइन। अब त्यो जुन ग्याप हो नि होइन, पर्सनल रिलेसनको जुन ग्याप हो नि, त्यो ग्यापले पनि हामीले हाम्रा इस्यु उनीहरूलाई बुझाउन सकेनौँ कि, यो पनि लागिरहेछ कि मलाई। अब त्यो भनेको तपाईँको भने जस्तो परराष्ट्र मन्त्रालयदेखि डिप्लोमेटिक च्यानल हो फर्मल रूपमा जाने, अब त्यहाँभित्रका मान्छेहरूले पनि इस्युको संवेदनशीलतालाई सही तरिकाले सही ठाउँमा उठाउन सकेनन् कि, यो पनि समस्या छ कि हाम्रो होइन। त्यो भएपछि कस्तो रह्यो अहिले भनेपछि म त के देख्छु भने एउटा ग्याप भयो कि
एकदमै।
होइन, लामो ग्याप भयो हामीसँग होइन। अब हामी, मैले भने अघि भने, हामी इस्यु उठेपछि त्यसको पोलिटिकल बेनिफिट लिने हिसाबले मात्र हामी एकदम सडकमा आएर गीत गाउने होइन, त्यसपछि सर्टेन अचिभमेन्ट भइसकेपछि त्यसपछि बिर्सिहाल्ने, त्यो हाम्रो एकदमै त्यो शैली एकदम गलत भयो हाम्रो होइन। दोस्रो कुरो हाम्रो मैले देखाएको के हो भने जस्तो ऊ होइन, राज्यले गरेका कामहरूको एउटा इन्स्टिट्युसनल मेमोरीमा राख्ने सिस्टम हुन्छ।
हो।
त्यो चाहिँ हाम्रोमा ग्याप छ क्या।
सो इन जेनरल इन्स्टिट्युसनल मेमोरीमा चाहिँ कसरी राखिन्छ होइन? अब यो जहिले इन्स्टिट्युसनल मेमोरीको कुरा आउँदा नेपालमा चाहिँ राजाकै कुरा आउँछ, तर हो
राजाकै कुरा आउँछ होइन। जस्तो भन्नु अब मैले सुनेको त्यो बेला होइन, जस्तो राजाले कुनै विदेशको प्रतिनिधि राख्दाखेरि होइन, कम्तीमा उनले एउटा सचिवलाई आफूसँग राख्थे। अहिले हामीले देखिरहेको छौँ नि, अब फलाना के अरे के भन्छ दुईजनाको चाहिँ बल्ल पोलिटिकल लेभलका दुईजना मान्छेको बिचमा वार्ता भयो भने अब तेस्रो मान्छे कोही नराखिकन वार्ता हुन्छ। अब के वार्ता भयो, के मतलब कमिटमेन्ट गरे, राज्यले के गर्नुपर्ने हो, त्यही मान्छेलाई मात्र थाहा छ कि होइन। त्यसैले त्यसको रेकर्ड पनि हुँदैन, त्यसको मेमोरी पनि रहँदैन, एउटा त्यो। दोस्रो कुरो के हो भने हामी कहाँ जस्तो भन्न तपाईँलाई पछिल्लो समय हामीले जुन नक्सा निकाल्यौँ, लिम्पियाधुरासम्मको जुन नक्सा निकाल्यौँ, त्यो नक्सा त्यो बेला त पार्लियामेन्टमा त सबै पार्टीहरू मिलेरै सबैले समर्थन गरेर निकाले हो नि त होइन। निकाल्यौँ, नोटमा छाप्यौँ, संविधान संशोधन गऱ्यौँ, हामीले त हाम्रो काम त सबै गऱ्यौँ होइन। तर त्यसपछि पनि केपी ओली दुईपल्ट प्रधानमन्त्री हुनुभयो, त्यो विषयमा कुरै उठेन कहीँ होइन। काङ्ग्रेस सत्तामा आयो, माओवादी सत्तामा आयो, पार्टीहरू त सबै पालो पालो सत्तामा आयो नि त। त्यो बेला थपडी बजाउँदा त सबैले बजाएको हुन्, सबैले एक्सेप्ट गरेका हुन्, तर त्यसको कन्टिन्युएसन के भयो त इफेक्टिभली होइन? कुटनीतिक हिसाबले इन्डियासँग यो हो नि त हाम्रो पोजिसन होइन। तपाईँहरूले चाहिँ अब जस्तो भन्नु इन्डिया भनेको अहिले एकछिनलाई मान्नु ऊ त अब ठुलै पावर, साउथ एसियाको त सबैभन्दा ठुलो पावर हो होइन।
हो।
अब अहिले ऊ त अहिले अब ऊ प्रयास के छ भनेपछि सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बरसिपको लागि ऊ क्लेम गरिरहेछ को बेला
के छैन
होइन, पर्मानेन्ट मेम्बरसिपको लागि क्लेम गरिरहेछ भने उसलाई चाहिने भनेको त हाम्रै साथ हो नि भोलि
हो। पानी खानुभयो हुन्छ प्लिज बुझाउँछु।
होइन। अनि हामी त्यो स्थितिमा हामी किन बार्गेनिङ गर्न सक्दैनौँ?